मेरो नाउँ सन्तकुमार शाक्य। मेरो जन्मस्थान पोखवाल टोल, ललितपुर, महाबौद्ध क्षेत्रमा पर्छ। रुद्रवर्ण महाविहार भनौँ न, यतालेबी रुद्रवर्ण महाविहारको पछाडि यतालेबी भन्छ। यतालेबीको मन्दिरसँगै मेरो घर हो। अनि म अब कलाकार भनौँ न, त्यो मूर्तिकलाको कलाकार हो। मेरो खास स्पेसलिस्ट भनौँ न सहस्रभुज अवलोकितेश्वर बनाउने कलाकार हो। बाल्यकालमा त पहिले स्कुल जानुपर्छ भन्ने पनि छैन, त्यही भएर बाल्यकालमा यताउति अरू अरू ठाउँमा स्कुल पनि गएँ। स्कुलमा पनि अलिक बदमासको ताल भनौँ न, पढ्न मन लाग्दैन, खेलकुदमा यताउति भागेर जाने। त्यो भएर मैले धेरै पढ्न पनि पाएन बाल्यकाल। यताउति जागिर पनि खाएँ धेरै ठाउँमा गएर। पछि त्यो पछि मात्रै यो कला क्षेत्रमा पछि मात्र आएर चाहिँ आफ्नै चाहिँ टोलमा आएर हरेक पुर्खाहरूले बनाइराखेको मूर्ति हेर्ने, बाल बैल हाम्रो त्यसमा भएको मूर्ति हेरेर मलाई पनि मूर्ति बनाउन इच्छा भयो। अनि मूर्ति बनाएर यो पछि मात्रै मैले सुरु गरेको। मेरो चाहिँ पुर्खौली काम भन्नाले ल्हासाको नेवार हो हामी। किरोमा हाम्रो ज्यासल छ, गरगहना बनाउने हो हाम्रो काम खास। मैले चाहिँ यसलाई चाहिँ मूर्ति बनाउनेमा चेन्ज गरेको, मेरो पुर्खाभन्दा अलिक फरक हो। यो मूर्ति बनाउनेमा म सहस्रभुज बनाएर धेरै मलाई चाहिँ हाम्रो हस्तकलाबाट, हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानबाट धेरै प्रमाण पनि धेरै किसिमको पाएँ मैले। घर परिवारबाट धेरै सहयोग भएर मैले पहिला सबभन्दा पहिला त श्रीमतीकै सहयोग चाहिने भयो। अब मूर्ति बनाउन कोही गेस्टहरू आउँछ, सत्कार गर्ने श्रीमती नै हो। अनि काम आफूले सब सुरु गर्नलाई पनि श्रीमतीले नै यो हामी चाहिँ हाम्रो भाषाबाट मिनाचा, क्वान्चा, तिबार्चा, पात सुकु, आगो फुक्ने यस्तो सबै चिया सुरुमा काम सुरु गर्नलाई चिया खुवाउने यस्तो व्यवस्था श्रीमतीले गरिदिन्छ। अनि मेन टाप्ने यस्तो छ अनि श्रीमतीले गरेर अनि मेरो चाहिँ स्टार्टिङ छोराछोरी भयो होइन, अनि पढाउनु पऱ्यो बिस्तारै चाहिँ यसैमा छोराछोरी पनि सबै यही काम गरेर घर पनि बनाएँ। मेरो बुवाले हाम्रो कचौरा बनाउने, त्यति बेला मूर्तिको काम धेरै थिएन, मूर्तिको काम धेरै थिएन त्यति बेला। अलिअलि कोही कोहीले चाहिँ मूर्ति बनाउन आउँछ, तर पुर्खाहरूले मूर्ति बनाउँदाखेरि पूजाआजा गरेर सुरु गर्नु पर्थ्यो। र हाम्रो पालामा त्यस्तो सुरु गर्नु, त्यस्तो पूजा गर्ने भन्ने चलन हराइसक्यो। अनि धेरै अर्डर आउँछ त्यो बनाइदिने त्यो अनुसार। पहिले त खासै तामाको कम बनाउँथ्यो, अहिले चाहिँ अर्डर आएको कसैले पित्तलको बनाउन आउँछ, तलवटको। यस्तो मेरो बुवाको काम चाहिँ पित्तलको कचौरा बनाउने हो। कचौरा बनाउँदा बनाउँदै अनि मलाई त्यहाँ पनि त्यही हाम्रो मूर्ति काम सुरु भयो। मलाई चाहिँ त्यही टाइममा मलाई त्यहाँ बुवाले राखिदिएको, यो काम व्यवसायमा लगाइदिएको मेरो बुवाले हो। अब हामी त्यही काम गर्नेहरूको अब भनौँ न, त्यहाँ त मेरो जालदारीमा काम गर्ने हो, दिनको एक मोहरमा काम गर्ने। अनि पछि चाहिँ मलाई म पनि पढ्नु पऱ्यो भनेर त्यही काम गर्दा गर्दै नै स्कुल जोइन गरेको, नवीन प्रौढ सहशिक्षालयमा जोइन गरेर त्यसपछि काम पनि अलिअलि जान्यो। अनि साहुले भनौँ न, गुरुले ल अब ठेक्कामा बनाउने भन्यो, जहिले काम गरे पनि भयो, ठेक्का भएपछि त भनेर सानो 6 इन्चीको दिनको 3वटा मूर्ति सिध्याउने कि म 6 इन्चीको ड्यासबाट आफूले त्यो गरेर होइन कि ड्यासबाट खाँचोबाट भनौँ न, त्यसलाई जोडेर तिनवटा मूर्ति सिध्याउने। एउटा मूर्तिको 7 सुक्का, 7 सुक्का दिनको 5 रुपियाँ सुक्का कमाउने। अनि सबै पढ्नलाई खानलाई त्यही हो। त्यसपछि अब यो त बिहा गर्नुभन्दा अगाडिको कुरा भयो, मैले काम सुरु गरेको। अनि त्यसपछि अब मैले पनि स्कुल खोल्नु पऱ्यो भनेर विचार आएर काम पनि गर्ने अनि आफूले स्कुल पनि खोल्ने, नवीनपुर पनि जाने, बिहान स्कुल खोल्ने। अनि सुत्नु पनि कम होमवर्क गर्ने बेलामा चाहिँ सुत्नै पाउँदैन थियो, 2, 3, 4 घन्टा मात्रै सुत्ने हो म। त्यति बेला खास मूर्ति धेरै चल्ने भनेको बुद्धको मूर्ति हो, ताराको मूर्ति हो, अनि लोकेश्वर पनि बनाउँछ। अनि अरूहरूले कोही कोहीले चाहिँ घन्टी बनाउनेहरू पनि छ, कसौरे बनाउने यता धेरै छ। धेरै जस्तो कलाकार हरेक कलाकारहरू छ कि यो टोलमा। अनि कम्पिटिसन छ, जसले राम्रो बनाउन सक्यो त्यसैको धेरै मूर्ति जाने। अनि मूर्ति लिन आउनेहरू पनि धेरै हुन्छ कि त्यति बेला। भन्नाले चाहिँ डिलरहरू आउँछ, मलाई यो मूर्ति यति थान देऊ भन्छ, अनि पैसा पनि अरूलाई दिन्छ भनेर उनीहरू पनि डराउँछ कि ल मलाई नै चाहिन्छ है, पहिला चाहिँ पैसा दिएर अगाडि नै पैसा आउँथ्यो। अहिले चाहिँ मूर्ति दिएर कहिले कहिले लिने पैसा त्यो काम चाहिँ। सबैले मूर्ति बनाउने भएपछि मैले मूर्तिकलामा धेरै ठाउँमा मूर्ति हेर्न जाने। एक ठाउँमा चाहिँ मेरो यही टोलकै दाइ बनाउन दाइले बनाएको यो सहस्र बनाएको थियो कि उहाँले पनि राम्रै बनाएको थियो। त्योभन्दा पनि म राम्रो बनाउँछु भनेर मैले पनि त्योभन्दा ठुलो पनि बनाएँ। अनि यही मूर्ति बनाएर म बुद्धको तीर्थयात्रा, चारधाम तीर्थयात्रा गएको थिएँ। एउटा मूर्ति मैनको बेचेर, त्यति बेला आफूले ढाल्न सकेको थिएन, अनि मैनको मूर्ति नै बेचेर म तीर्थयात्रा गएर अब बिस्तार बिस्तारै मैनको बनाएर मात्रै भएन, आफूले पनि ढलान गर्नु पऱ्यो भने आफ्नै सानै घरमा भए पनि माटो लाउने यसरी जाने। मैले आफूले सिकेर ढाल्ने पनि आफैले त्यो तामा पगाल्ने पनि मेहनत गरेर अरू ठाउँमा हेर्ने चाहिँ हेर्ने, देखाउनु पनि त्यो उनीहरूलाई झर्को मान्छ क्या, त्यो पहिला त्यति बेला देखाउँदैन थियो। अनि मैले चाहिँ प्र्याक्टिस कोइला किनेर ल्याउने, भट्टी बनाउने, आफैले ब्लोवर, त्यति बेला त ब्लोवर हातले चलाउनु पर्थ्यो, हातले घुमाएर त्यो गरेर अनि सानो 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 गरेर अलिक बिस्तारै बिस्तारै ठुल्ठुलो भएर आएको। अनि एकचोटि 2038 कहिले हो 38 सालतिर हो कि यो मूर्तिकला टप्पै बन्द भयो, वार भएर हो कि मेरो विचारमा वार भएर जस्तो छ। त्यस बेला ठप्पै बन्द भएर हाम्रो नेपालमा डिलरहरू पनि आएन, अलि आम्दानी कम हुने जस्तो त्यस्तो देखिएपछि आफूले बनाउने स्टक चाहिँ मैले राखेर यो स्टक राखेर सक्दैन, हामी खानुपर्छ लगाउनुपर्छ सबैलाई हुन्छ। अनि म इन्डियामा गएको हो, आफैले तयार गरेर इन्डियामा गएँ। पोटा पोटा बेच्न गयो अनि आम्दानी छ। अनि दोहोरो व्यापार भनौँ न, यहाँबाट मूर्ति आफैले बनाएको मूर्ति लग्दाखेरि उनीहरूले किन्ने भयो, बजारमा छैन त्यो, अनि त्यो किन्छ उनीहरू, अनि किनिसकेपछि पैसा दिन्छ। अब पैसा ल्याउनुभन्दा त्यहाँको सामान डुवार्स ट्रान्सपोर्टबाट यहाँ नेपालमा हाम्रो कारिगरहरू कलाकारहरूलाई चाहिने ब्लोवर, ब्लु ल्याम्प, त्यो अहिले त ग्यासको त्यो सोल्डरिङ गर्ने आयो त्यो ग्यास, पहिले त त्यो ब्लु ल्याम्पले त्यो के भन्छ लिसो पगाल्ने सोल्डरिङ त्यस्तो। अनि त्यहाँबाट हरेक सामान ल्याउने आफ्नो चाहिने यो आफैले बनाएको त्यहाँबाट डिलरहरूलाई चाहिँ पनि दिने, दिएर त्यहाँबाट पैसा ल्याउनुभन्दा सामान ल्याएको चाहिँ आफूलाई मात्रै धेरै हुन्छ नि, अरू कलाकारलाई यस्तो ल्याएको छ यतिमा मेरो बिल देखाइदिन्छु, ल यति मलाई बाटो खर्च दियो, ल सस्तो सस्तो बाँडिदिने क्या।
ल 5 रुपियाँ ल्याएको छ, बोलाइदेऊ बोलाइदेऊ भनेर सबैले त्यो काम गर्नु पाएको छैन। बजारमा महँगो, यहाँ मैले दिँदाखेरि सस्तो भयो। त्यति बेला त अब हामी कहाँ र मेटलहरू नपाए पनि यो काम त गरिरहेकै हो। जति पैसा भए पनि तिर्छ कि बाहिरको लामाहरू भनौँ, पहिलाको त जर्मनमा धेरै जान्थ्यो, सिङ्गापुर, ताइवान त्यस्तोमा धेरै जान्थ्यो। हाम्रो नेपालमा र मेटल नपाए पनि महँगो भए पनि लान्छ। अहिले चाहिँ उनीहरूले पनि बनाउन थालेको छ। चाइनाबाट बनिसक्यो, अलिगढमा, दिल्लीमा अलिगढमा बनाइसक्यो। उनीहरूको आफ्नै ठाउँमा र मेटल पनि पाउँछ, सबै सरकारले पनि सुविधा दिन्छ होइन। त्यो अहिले चाहिँ हाम्रो नेपालमा पनि यस्तो र मेटल भनौँ न भन्सारै तिर्नु नपर्ने यसो त भयो भने त सस्तो हुने भयो नि। विदेशीको त्यो प्रतिस्पर्धा गर्न सक्यो भने हाम्रो पनि विकास हुन्छ नि। अब धेरै महँगो जे पनि अब नेपालमै पाएको मैन पनि बाहिर लान्छ, भारतमा लान्छ। सक्कली मेन त्यो मौरीको कस्ती निकालेपछि त्यो डल्लो डल्लो पारेर लान्छ, उनीहरूको औषधि बनाउनले लान्छ होइन। अब उनीहरूको नक्कली मेन नेपालमा आउँछ नि। एकचोटि अब त्यो पगालेपछि त्यो काम पनि लाग्दैन, त्यो त्यसै जलेर पठाइदिन्छ। त्यसको मतलब के, धुवाँ धेरै आउने। हाम्रो नेपाली त बास्ना मात्रै आउने, कस्तो मगमग नेपाली मेन त्यस्तो कसैलाई रोग पनि लाग्दैन। त्यो नक्कली मेन त अरूहरूलाई देशमा वातावरण दूषित हुने भयो। अनि त्यो भएर चाहिँ खास चाहिँ र मेटल नेपालमा पाएको भन्दा एकदम राम्रो हुने, मेन पनि हाम्रो नेपालमै हुनुपर्ने, विदेशमा पठाउनु नपर्ने। उनीहरूको पहाड त उनीहरूको पनि छ नि, हाम्रो नेपालको त्यहाँ नपठाएको भए सस्तो पाउने भयो नि। अब नयाँ पुस्ताहरूले त्यसमा खास चाहिँ इन्ट्रेस्ट लिएन कि एउटा र विदेशी बजारमा जानलाई गाह्रो भएछ। मैले भर्खर भने जस्तै होइन, हाम्रो नेपाली सामान त महँगो पनि भयो, कलाकार भनेको हातले काम गर्ने भयो। अब चाइनामा बनाएको छ, मिसिनले बनाएको छ, अलिगढमा हाम्रै मूर्ति कपी गरेर अलिगढमा धम्मारमा बनाएको छ होइन। अब हामी चाहिँ आफैले मिहिनेत गरेर बुट्टा काटेर कलाकारले मिहिनेत गरेको भएर चाहिँ अलिक गाह्रो भएको यो। नयाँ पुस्तालाई भनौँ न अब पुस्तान्तरण गर्नलाई हामी चाहिँ युवाहरूलाई, जस्तो कि युवाहरूको साथीहरू भनौँ न, आर्टिस्टहरूको छोराहरूको बाइकमा बसेर टाई लगाएर यसो घन्टी बजायो भने चिया पुर्याउन आउँछ, ए सर भन्छ होइन। अब हाम्रो नेपालीहरूले त्यो काम गरेर बसेर काम गरिरहेको हुन्छ भनौँ न। अब यो मैलो हुन्छ नि, त्यो मैन पोख्ने यसो यसो स्ट्यान्डर्ड नभएको जस्तो बाहन हुन्छ छोराहरूले। अरू साथीहरू भेट्न गयो भने यस्तो धेरै अलि सम्मान भएको हुन्छ। हाम्रो नेपाली कलाकारहरूको छोरालाई सम्मान धेरै दिन सक्यो उनीहरूभन्दा पनि पैसा पनि धेरै कमाउनु सक्ने, सम्मान पनि राज्यले गर्न सकेको भए यो यसमा काम सबैले गर्छ, इन्ट्रेस्ट लिन्छ। एउटा त राज्यले नै गर्नुपर्ने यो हामी चाहिँ भनौँ न हस्तकला महासङ्घ, ललित कला प्रचार प्रतिष्ठान होइन, यस्तो धेरै सङ्घ संस्थाहरू छ। उहाँहरू र राज्यले मिलेर चाहिँ विदेशमा मार्केट कहाँ छ, विदेशमा मार्केट कहाँ छ, कुन ठाउँमा हुन्छ, के गरेर हुन्छ, उनीहरूको आपसमा नेपाली कलाकारले काम हुनको लागि, काम दिनको लागि यो एउटा गर्नुपर्ने जस्तो लाग्छ मलाई। अनि अहिले जस्तो कि भुटानमा पार्टिसिपेट एक्जिबिसन हुने भयो, सबैले भाग लियो होइन, त्यहाँबाट सामान तन्न लिएर गयो, यहाँबाट स्टक सामान सबै लिएर गएपछि त्यो सामान नल्याइकन जति बेच्न सक्यो बेच्यो। अब बेच्नु नसकेको त्यही ल्याउनुभन्दा त्यही जथाभावी बेच्यो कि ल यति भए पनि दिने, हाफ आए पनि दिने भनेर लानुभन्दा त पैसा जम्मा गर्ने त्यस्तो हिसाबले गयो भने बिग्रियो भने पछि काम गर्नलाई अरू जानेहरूलाई चाहिँ धेरै मर्को पर्यो। त्यस्तो मेरो विचारमा त्यस्तो भाग एक्जिबिसनमा भाग लिन लगाउने सरकारले नै राज्यले नै चाहिँ निःशुल्क बनाउन सकिन्छ कि के गर्नु मिल्छ त्यसलाई चाहिँ सुविधा दिएर त्यहाँ भाग लगाउनु, त्यहाँ डिलरहरू आएर अर्डर दियो भने अर्डर मात्रै लिएर नेपालमा अर्डर दिनु आयो भने नेपालले बनाइदिन्छ। एक्सपोर्ट भयो भने त डलर नै कमाउने होला, राज्यलाई डलरै आउने हो भने राज्यले त्यो विचार गरेर गर्नु सक्यो भने त मेरो विचारमा यो अझ राम्रो होला। अब बजार खोज्नु त हामी कलाकारहरू त कोही पनि जाँदैन, जानु सक्यो भने त्यही पैसावालाहरू डिलरहरू चाहिँ अलिक जान्छ, हामी कलाकार त त्यस्तो खोज्न जाँदैन। अब त्यही हालहालमा यो ठाउँमा धेरै गएछ, तपाईँ जानुभयो भने म पनि जानु पऱ्यो भने त्यस्तो मात्रै आउँछ हामी कलाकारहरू। त्यस्तो हुन्छ। अब जीवन त अब यसै आराम होइन, काम त निकै दुःख पाएर काम त गरिरहेको मैले भनौँ न, अरूको के काम गर्नु कुरा गर्ने, मेरो नि अब त रिटायर लाइफ भयो। यो काम भइरह्यो भने हरेक कलाकारलाई आनन्द हुन्छ, त्यो काम हुनु पर्यो। काम होला कि नहोला पनि विभिन्न कारणहरू नेपालमा आन्दोलन, कहिले दैव प्रकोप होइन यस्तो यस्तो भइरहेको छ, कहिले भूकम्प आयो, कहिले कोरोना आयो, यस्तो भएर चाहिँ अहिले काममा राम्रो खास राम्रो अहिले भएको छैन। यसलाई गर्नलाई के राज्यले के सङ्घ संस्थाले गर्न सक्यो भने मात्रै राम्रो होला। जस्तो हामी जस्तो कलाकारले सबै मिलेर गर्न सक्यो भने राम्रो होला। कलाकारहरूलाई काम त खालि हुँदै हुँदैन, जति मिहिनेत गर्यो अरूले बनाउन नसक्ने हिसाबले पनि बनाउन सक्नु पर्यो, मिहिनेत धेरै गर्नु पर्यो। अरूहरूले त मिसिनले बनायो बनाओस् न होइन, हामीले हातमा बनाएको आफैले गौरव लाग्छ नि। एउटा बनाएको त्यही हो कपी लिन्छ क्या मिसिनले, थ्री डाइमेन्सन भन्छ के के भन्छ भनेर तुरन्तै बनाइदिन्छ, चित्त दुख्छ क्या कलाकारहरूको। अब त्यो के गर्ने हो, त्यस कारण स्पेसल गर्नलाई चाहिँ डिलरहरूले नेपाल आएर स्पेसल बनाएर लग्यो भने अलि सम्भव होला त्यस्तो। अब खासै त भन्नुपर्दाखेरि सङ्घ संस्थाले नै हो होइन, सङ्घ संस्थालाई यस्तो गऱ्यो भने राम्रो हुन्छ भनेर सल्लाह दिनुपर्ने हामीले त। जस्तो कि यहाँ टिपिसी नै छ, हस्तकला महासङ्घै छ, ललित कला प्रचार प्रतिष्ठान छ होइन, उनीहरू भानियासँग चेम्बर त्यस्तो हुन्छ नि, उनीहरूबाट एक्जिबिसन गरेर होइन कलाकारहरूलाई यो गऱ्यो भने राम्रो हुन्छ, यो बजार फल्ने ठाउँमा हुन्छ, यो बजार जानेमा यस्तो गऱ्यो भने त्यो व्यवस्थापन गरिदियो भने राम्रो। अब आन्तरिक बजार राम्रो गर्नलाई त अब जस्तो कि पर्यटन मन्त्रालय, पर्यटन विभागले विदेशमा पर्यटन त्यो कूटनीतिक राखेर नेपालमा कसरी पर्यटक ल्याउने त, नेपालीहरूलाई काम हुन्छ नि होइन, पर्यटकहरूले ल्याउन सक्यो भने पहिला त पर्यटकहरू आउन साथै व्यापार हुन्थ्यो कि त्यति बेला। अहिले जो पर्यटक आयो भने कसैले लिँदैन, त्यसको कारणले बजार बिग्रियो। कि त यो आर्टिस्ट राम्रो छ भनेर एउटा चाहिँ नक्सा समेत बनाएर एयरपोर्टबाट ओर्ला साथै अथवा त्यस्तै पर्यटन विभागमै यस्तो दिनु, यो आर्टिस्टको घर भन्ने यस्तो ठाउँ अहिले चाहिँ मोबाइलमा गरेपछि त आउनु भयो नि, त्यस्तो बनाइदियो भने यो आर्टिस्टले यो बनाउँछ स्पेसल भनेर त्यस्तो गर्न सक्यो भने अलि राम्रो होला। अब मैले भन्दा पनि मेरो छोराले धेरै इन्ट्रेस्ट लिएछ। मेरो छोराले चाहिँ अझ मैले सरस्वती बनाएको होइन, त्यसमा मिहिनेत अझ छोराले गरेर त्यो धेरै हात भएको अरूले बनाउन सक्दैन कि, मेरो छोराले बनाएको थियो। हात्तीवनमा छ, तपाईँले देख्नु। तालिम मात्रै दिएर हुँदैन भनेको, तालिम धेरै दियो तर बजार छैन भने तालिम किन दिने? त्यो बजारलाई राम्रो गर्नु, त्यो तालिम दिन साथै उसको रोजगार पाउनु पर्ने उसलाई तालिम दिनेको मतलब त्यो चाहिँ। अब सरकारले पैसा आउँछ भन्यो, तालिम लियो, भत्ता लियो, सिक्यो, तालिम लिएपछि कता घर आयो कता घर आयो, त्यो गर्नु भएन। तालिम लिएपछि काममै हामीले पनि दिनु सक्नु पऱ्यो, तालिम दिनेले उसले पनि त्यही काम गर्ने भनेर इन्ट्रेस्ट गर्नु पऱ्यो। तालिम लिएर छोड्नु चाहिँ मिल्दैन मेरो विचारमा।